नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाई, कर्णालीलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख।
छैन, दक्ष र कर्मठ स्वास्थ्यकर्मीहरूको समेत उत्पादन गरिरहेको छ।
वीर अस्पताललाई चिकित्सा विज्ञान प्रतिष्ठान अन्तर्गत नराख्न सांसदहरूको सुझाव, प्रतिष्ठान भने अस्पताललाई छुट्याउन नहुने पक्षमा।
वीर अस्पतालसँग एमओयु गरेर चलाउन सक्छ।
सरकारले समयमा भुक्तानी नदिँदा विकास आयोजनाको काम रोकियो। गुलरिया नेपालगञ्ज हुलाकी राजमार्गको काम पनि सुस्त। लुम्बिनी प्रदेशका किसान व्यावसायिक माछा पालनतर्फ आकर्षित, गत वर्ष मात्रै 6500 मेट्रिक टन माछा उत्पादन।
हजुर, धानभन्दा बहुत राम्रो छ।
र 19 वर्ष मुनि साफ च्याम्पियनसिप फुटबल खेल्न जाने नेपाली महिला टिमको विदाई, पहिलो खेलमा घरेलु टोली बंगलादेशको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई आज सम्बोधन गर्दै उनले नेपालको उच्च शिक्षाको हब बनाउने सरकारको आकांक्षा मात्र नभएर महत्त्वपूर्ण सम्भावनाको क्षेत्र भएको बताएका हुन्। प्रधानमन्त्री दाहालले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनको लागि विदेशबाट समेत विद्यार्थीहरू आउन थालेको जानकारी पाउँदा आफूलाई खुसीको महसुस भएको बताए।
यस प्रतिष्ठानले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाह मात्र गरिरहेको छैन, दक्ष र कर्मठ स्वास्थ्यकर्मीहरूको समेत उत्पादन गरिरहेको छ।
प्रधानमन्त्री दाहालले प्रतिष्ठानबाट कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाह हुनुका साथै दक्ष जनशक्ति उत्पादन पनि भइरहेको बताए। कोरोना महामारी लगायत देश र जनतालाई अप्ठ्यारो परेको अवस्थामा प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनको भनाइ थियो। आगामी दिनमा सेवा प्रवाहलाई थप सरल, सहज र गुणस्तरीय बनाउनु पर्ने जिम्मेवारी प्रतिष्ठानको भएको बताउँदै प्रधानमन्त्री दाहालले प्रतिस्पर्धी समाज, राष्ट्र र विश्वका निम्ति योग्य, दक्ष, इमान्दार, दक्ष र देशभक्तिपूर्ण भावनाले ओतप्रोत जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड समेत दिए। नेकपा एकीकृत समाजवादीको दोस्रो केन्द्रीय परिषदको बैठक आज पनि जारी छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आइतबारबाट सुरु भएको परिषद बैठकमा विधानमाथि छलफल भइरहेको छ। 10वटा समूह बनाएर छलफल जारी रहेको र आजै साँझ बैठक सक्ने पार्टीको तयारी छ। एकीकृत समाजवादीले आगामी जेठ 3 गतेदेखि पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ। त्यसका लागि विधानमाथि छलफल गराइएको हो। एकीकृत समाजवादीले यसअघि सचिवालय केन्द्रीय कमिटी बैठक राखेर विधान मस्यौदामाथि छलफल गरिसकेको छ। बैठकमा सहभागीहरूले केन्द्रीय कमिटिको आकार घटाउनु पर्ने बताएका छन्। त्यस्तै पार्टीको कार्यकारी कमिटिमा उमेर हदको व्यवस्था गर्नुपर्ने, युवादेखि वृद्धसम्मलाई प्रतिशत छुट्याएर प्रतिनिधित्व गराइराख्नुपर्ने राय राखेका छन्। त्यस्तै केन्द्रीय कमिटी र आयोगका सदस्यहरू भूगोलबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने सुझाव पनि आएको छ। परिषद बैठकमा करिब 1000 जना प्रतिनिधि छन्। केन्द्रीय कमिटी, केन्द्रीय निकाय, जनसंगठनका पदाधिकारीका अलावा संघीय निर्वाचन क्षेत्रबाट एकजना महिला र एकजना पुरुष प्रतिनिधिका रूपमा बैठकमा सहभागी भएका हुन्। सांसदहरूले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत वीर अस्पताल हुनु नहुने बताएका छन्। कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले न्याम्स अन्तर्गत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो भन्दै प्रश्न गरेका हुन्। उनले न्याम्स प्रतिष्ठान मात्रै भएकाले आफ्नो विश्वविद्यालय बनाउन नसके सो समयसम्म वीर अस्पतालसँग सम्झौता गरेर चलाउन सकिने बताए।
प्रतिष्ठान हो, उसले आफ्नो युनिभर्सिटी, आफ्नो कलेज आफ्नो बनाउनुपर्छ। यदि बनाउन सक्दैन भने त्यति बेलासम्म उसले के गर्नुपर्छ भने वीर अस्पतालसँग एमओयु गरेर चलाउन सक्छ।
नेपाली कंग्रेसका सांसद जीवन परियारले लामो समयसम्म पनि चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठानले किन एमबीबीएसको पढाइ सुरु गर्न सकिरहेको छैन भन्दै प्रश्न गरे।
वीर अस्पतालले पनि दुईटा मात्रै एमडिएमएसको पढाइ गराउँछ, दुईटा कोटा दिन्छ मुटु रोगको भने गङ्गालाललाई पनि दुईटा दिन्छ, काठमाडौँ युनिभर्सिटीले पनि दुईटा दिन्छ। यस्तो खालको चाहिँ दुई दुईटा, किनभने अहिलेसम्म यति लामो समय हुँदा पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले किन एमबिबिएसको पढाइ सुरु गर्न सकिरहेको छैन?
छलफलमा न्याम्सका उपकुलपति भूपेन्द्र कुमार बस्नेतले वीर अस्पताललाई प्रतिष्ठानबाट छुट्याउन नहुने बताए। 2063 सालमा वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आङ्गिक अस्पताल बनाइएको बताउँदै अहिले संसदमा पेश भएको नेपाल ऐन संशोधनका दफा 44मा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐनमा संशोधन गरिएको प्रति आफूहरूको असहमति रहेको उनले बताए। संशोधनले विशेषज्ञ चिकित्सक उत्पादनमा प्रत्यक्ष असर गर्ने उपकुलपतिको भनाइ छ। उनले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट वीर छुट्टिँदा नेपालमा एमडीएमएसको सबैभन्दा धेरै विज्ञ निकाल्ने संस्थालाई नै असर पर्ने बताए।
रिसोर्सको हिसाबले पनि नेम्सको र वीर अस्पतालको दुइटैको रिसोर्स अब र कोभिडको बेलाको प्रब्लम पनि वीर अस्पतालको चाहिँ मन्त्रालयले भनेको नमान्ने।
गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले तीन तहका सरकार बीचमा रहेका साझा अधिकारको बारेमा छलफल नहुनु दुःखको कुरा भएको बताएकी छिन्। सोमबार सिंहदरबारमा बसेको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा उनले यस्तो बताएकी हुन्। उनले तीन तहको सरकारको विधायकी अधिकारहरू व्यवस्थित गर्नको लागि किन अझै ढिलो र अलमल भइरहेको हो भन्दै प्रश्न समेत गरिन्। उनले तीन तहको सरकारका अनुसूचीहरू फरक फरक रहेको र एकल अधिकारहरू सबैका अनुसूचीमा खुलेको भए पनि काम हुन कठिन भइरहेको बताइन्।
तीन तहको सरकारका अनुसूचीहरू फरक फरक छन्। एकल अधिकारहरू सबैका अनुसूचीमा खुलेको छ। स्थानीय सरकारको 22वटा एकल अधिकारहरू छन् र साझा अधिकारहरूको विषय पनि अति महत्त्वपूर्ण छ र साझा अधिकारमा तिनै तहको सरकारको छलफलको विषय त्यति धेरै नबनेको हामीले प्राप्त गरेका छौँ।
अध्यक्ष पाण्डेले कार्यविस्तृतीकरण परिमार्जनको प्रक्रिया धेरै अघि बढिसकेको बताउँदै समितिले सो बारेमा पनि ध्यान दिन आवश्यक रहेको बताइन्। आज 62औं नेपाल नर्सिङ दिवस विभिन्न कार्यक्रम गरी स्वास्थ्यसँग सम्बन्धित सङ्घ संगठनले मनाउँदैछन्। 2018 साल माघ 15मा नेपाल नर्सिङ सङ्घको स्थापनाको दिनलाई दिवसका रूपमा मनाउन थालिएको हो। एक त नर्सिङ शिक्षा पूरा गरेपछि सेवा सुविधामा जागिर पाइँदैन, पाएको जागिरमा पनि तोकिएको समयभन्दा बढी त्यो पनि क्षमताभन्दा धेरै बिरामीको सेवा गर्नुपर्ने बाध्यता नर्सहरूमा छ। कामको ग्यारेन्टी र आर्थिक सामाजिक सुरक्षा नहुँदा नेपालबाट धेरै नर्सिङ जनशक्तिहरू विदेश पलायन हुन थालेका छन्। नेपाल नर्सिङ काउन्सिलका अनुसार हाल नेपालमा 78,948 नर्स दर्ता छन्। यस्तै 1507 जना स्पेशल नर्सहरू रहेका छन्। 849 जना विदेशी नर्सहरू नेपालमा कार्यरत रहेका छन्। यस्तै 66 जना 37,383 जना एनबीमा पनि कार्यरत रहेका छन्। एनसेलको सेयर बिक्रीबारे छानबिन गर्न गठन भएको उच्च स्तरीय छानबिन समितिले आज सरकारलाई प्रतिवेदन बुझाउने भएको छ। 1.5 महिना भन्दा बढी समयमा अनुसन्धान गरेर समितिले प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउने भएको हो। आजै प्रधानमन्त्री दाहाललाई प्रतिवेदन बुझाउने तयारी समितिको छ। प्रधानमन्त्रीको उपत्यका बाहिरको कार्यक्रमबाट फर्किएपछि आज साँझ प्रतिवेदन बुझाउने समितिको तयारी छ। सरकारलाई जानकारी नै नदिएर मलेसियन कम्पनी आजियाटाले एनसेलको सेयर बेलायती कम्पनी स्पेक्ट्रोलाइटलाई बेचेपछि छानबिनको लागि समिति बनेको हो। मङ्सिर 21 गते गठन भएको 5 सदस्यीय समितिलाई पुस 24 गते भित्रमा प्रतिवेदन बुझाउन समय दिएको थियो, तर छानबिन नसकिएको भन्दै 15 दिन म्याद थपिएको थियो। प्रायजसो सधैँ निर्माण कम्पनीको लापरवाहीको कारण विभिन्न आयोजनाहरू अलपत्र परेका खबर सुनिनु नौलो होइन, तर गुलरिया नेपालगञ्ज निर्माणाधीन 4 लेन सडक सरकारको लापरवाहीको कारण काममा ढिलाइ हुने देखिएको छ।
द्रुत गतिमा निर्माणाधीन गुलरिया नेपालगञ्ज हुलाकी राजमार्गको सम्झौता अनुसारको रकम सरकारले समयमा निकासा नगर्दा सडक निर्माणमा ढिलाइ हुने कम्पनीले बताएको छ।
2 अर्ब 85 करोड रकममा निर्माणको सम्झौता गरेको निर्माण कम्पनी शर्मा एन्ड कम्पनीले हुलाकी राजमार्ग निर्माणका क्रममा बाटोमा पर्ने रुखहरू र बिजुलीका पोल हटाउने काम सम्पन्न गरिसकेको छ। सरकारले दिनुपर्ने 35 करोड रुपैयाँ हालसम्म पनि भुक्तानी नहुँदा समस्या परेको छ। योजना अनुसारको काम गर्न नसक्दा निर्माण कम्पनी नै जनता समक्ष झुट हुनु परेको दुखेसो छ।
बाँके बर्दियामा विगत अरू धेरै ठाउँमा काम गरेको अनुभवलाई हेर्दाखेरि त्यति धेरै अब्स्ट्रक्सनहरू छैन। अब्स्ट्रक्सन भनेको रुख र बिजुली थियो। करिब करिब यो अब्स्ट्रक्सन बाट हामी मुक्त भएका छौँ।
गुलरिया नेपालगञ्ज सडक अन्तर्गत 27 किलोमिटर कालोपत्रे, जसमध्ये करिब 11 किलोमिटर 4 लेन र 16 किलोमिटर 2 लेनको सडक निर्माण भइरहेको छ।
किलोमिटर भए तापनि टोटल रोलिङ गर्ने उससहित हामी 27.26 किलोमिटर।
निर्माण सुरु गरेको एक वर्षमा 50% काम सम्पन्न गरेको भए तापनि सरकारको लापरवाही तथा ढिला सुस्तीका कारण सडक निर्माणमा ढिलाइ हुने हुलाकी राजमार्ग कार्यालय बाँकेले पनि स्वीकार गरेको छ। रकम अभावका कारण पनि निर्माण कम्पनीलाई भुक्तानी हुन सकेको छैन। काम द्रुत गतिमा भइरहेको कारण समयमा नै रकम निकासा भएमा 3 वर्षको सम्झौता भए पनि एक वर्ष अगावै सकिने देखिएको छ।
जम्मा जम्मी हामीले 27 किलोमिटर कालोपत्रे गर्छौँ। बाँके र बर्दियामा गरेर बाँकेमा 15 किलोमिटर, अरू सबै बाँकी बर्दियामा हुन्छ। यो 4 लेन र 2 लेन गरेर छ। करिब करिब 11 किलोमिटर 4 लेन अनि अन्य बाँकी चाहिँ 2 लेन सडक छ।
स्थानीय तहले सडकसँग समन्वय नगरी हुलाकी राजमार्गमा जथाभावी हाइमस्ट लाइट राखेकाले दुर्घटनाको जोखिम हुने देखिएको छ। बर्दिया खण्डको हुलाकी राजमार्गमा शौचालय र गाडी पार्किङ आवश्यक रहेकाले योजना कार्यालय, स्थानीय तह र वन कार्यालयसँग समन्वय गर्नुपर्ने देखिएको छ। गुलरिया नेपालगञ्ज हुलाकी राजमार्गमा भौतिक निर्माणको काम उत्साहजनक रूपमा भइरहेको तर बजेटको अभाव भएको देखिएकोले बजेट निकासाका लागि स्थानीय प्रशासन र सरकारवाला निकायले पहल गर्ने प्रतिबद्धता बर्दिया प्रशासनले गरेको छ।
बजेटको चाहिँ अभाव चाहिँ भएको भन्ने चाहिँ कुरा चाहिँ भयो होइन। यसको लागि चाहिँ अब त्यो स्थानीय प्रशासन हामी चाहिँ सबैले यो बजेटको लागि चाहिँ पहल गर्नुपर्ने चाहिँ देखियो।
सरकारले हचुवाको भरमा ठूला ठूला योजनाहरू सम्झौता गर्ने तर समयमा रकम निकासा नभएका कारण कैयौं योजनाहरू अलपत्र छन्। विकास निर्माणका कामहरूलाई समयमा नै सम्पन्न गर्नका लागि सरकारी पक्षबाट पहल हुन नसक्नु दुखद हो। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। दुर्गा आचार्य, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सरकारले समयमा भुक्तानी नदिँदा विकास आयोजनाको काम रोकिँदै गुलरिया नेपालगञ्ज हुलाकी राजमार्गको काम पनि सुस्त। लुम्बिनी प्रदेशका किसान व्यावसायिक माछा पालनतर्फ आकर्षित, गत वर्ष मात्रै 6500 मेट्रिक टन माछा उत्पादन।
हजुर, धानभन्दा बहुत राम्रो छ।
र 19 वर्ष मुनि साफ च्याम्पियनसिप फुटबल खेल्न जाने नेपाली महिला टिमको विदाई, पहिलो खेलमा घरेलु टोली बङ्गलादेशको सामना गर्ने। अब बाँकी खबर। भिजिट भिजाको आवरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको मानव तस्करी प्रकरणको अनुसन्धान पूरा गरी प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। भिजिट भिजा प्रकरणमा संगठित गिरोहको संलग्नता देखिएकाले सोही अनुरूप हदैसम्मको कारवाही सिफारिससहित प्रतिवेदन प्रहरीले बुझाएको हो। प्रतिवेदनमा पक्राउ परेका 22 जना प्रतिवादी मध्ये 12 जना अझै फरार रहेको र तीमध्ये 8 जना विमानस्थलमा खटिएका सरकारी कर्मचारी तथा 3 जना बिचौलिया छन्। अनुसन्धान प्रतिवेदनमा विमानस्थलमा कार्यरत अधिकृतले भिजिट भिजामा विदेश पठाउनको लागि प्रति व्यक्ति 44 देखि 55 हजार रुपैयाँसम्म लिने गरेको खुलाइएको छ। विमानस्थलमा रहेका अध्यागमन कर्मचारी, विमान कर्मचारी तथा विभिन्न कन्सल्टेन्सी सञ्चालकहरूसँगको सेटिङमा भिजिट भिजा मार्फत मानव तस्करी भएको पाइएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गत असोज 17 गतेदेखि विशेष अनुसन्धान अघि बढाएको थियो।
गिरोहसँगको सेटिङमा भिजिट भिसाको अनुमति दिने अध्यागमनका अधिकृत नरवीर खड्का, नेपाल वायु सेवा निगमका कर्मचारी अरविन्द यादव र होम पोखरेल सहित पक्राउ परेका 10 जना र फरार रहेका 12 गरी 22 जना विरुद्ध लिखित सम्बन्धी र संगठित अपराधको कसुरमा हदैसम्मको सजाय मागसहित अनुसन्धान प्रतिवेदन बुझाइएको हो। सरकारको 101औं गन्तव्य सूचीमा सूचीकृत झापाको बिर्तामोड 7 मा रहेको शहीद नेत्र पार्क सञ्चालनको लागि श्रमदान अभियान सुरु गरिएको छ। पार्कलाई सरसफाई गरी तत्काल पर्यटकीय स्थलका रूपमा विकास गर्न श्रमदान अभियान सुरु गरिएको हो।
सरकारको 101औं गन्तव्य सूचीमा सूचीकृत झापाको बिर्तामोड 7मा रहेको शहीद नेत्र पार्क सञ्चालनका लागि श्रमदान अभियान सुरु गरिएको छ। सरकारको 2 करोड लगानीमा निर्माण सुरु गरिएको शहीद पार्क केही वर्षदेखि संरक्षणको अभावमा खण्डहर बनिएको छ। 22 बिघा क्षेत्रफलमा फैलिएको तत्कालीन भुटानी शरणार्थी शिविर रहेको पार्कलाई सरसफाई गरी तत्काल पर्यटकीय स्थलका रूपमा विकास गर्न श्रमदान अभियान सुरु गरिएको जनाइएको छ।
शहीद नेत्र पार्क चाहिँ एउटा देशकै 100 स्थानमा परेको गन्तव्यमा परेको पार्क हो। यसलाई कम्तीमा पनि यो बिर्तामोड नगरको सम्पत्ति हो। यसलाई संरक्षण सम्वर्धन गरेर अगाडि बढाउने क्रममा हामीले फाँडफुँड गर्ने, संरक्षण गर्ने र नयाँ योजनाहरू बनाएर काम अगाडि बढाउने प्रक्रियामा हामीले अभियान सुरु गरेका छौँ।
बिर्तामोड नगरपालिका वडा नम्बर 7 को सक्रियतामा सुन्दर निच्चा छोडा सामुदायिक वन उपभोक्ता समूह, बिर्तामोडका राजनीतिक दल, सङ्घ संस्था, विद्यार्थी लगायतको सहभागितामा एक सातादेखि श्रमदान अभियान सञ्चालन भइरहेको छ।
पोखरीलाई चाहिँ एउटा यसको साइडबाट पछिल्लो कुनाबाट चाहिँ हामी यसलाई कटान गरेर यो पोखरीमा धेरै लेदो भरिएको भन्ने हामीले बुझेका छौँ र यसलाई चाहिँ फालेर नयाँ पानी र यसको वरिपरिको भागलाई पनि सरसफाइ गरेर चाहिँ फेरि पोखरीमा नयाँ पानी चाहिँ बोरिङ मार्फत चाहिँ यसलाई व्यवस्थापन गरेर यसलाई फेरि पुनः पोखरीको रूपमा विस्तार गर्नेछौँ।
राज्यको ठूलो लगानी खेर जाने अवस्थामा पुगेकाले त्यसको संरक्षणको निमित्त स्थानीय सरकारवाला स्वतस्फूर्त लागि परेका हुन्। पूर्वको व्यापारिक हबको रूपमा रहेको बिर्तामोडका नागरिक संरक्षण अभावमा उत्कृष्ट गन्तव्यको रूपमा रहेको शहीद नेत्र पार्क सञ्चालन गर्न नसक्दा प्रत्येक वर्ष वनभोज लगायतका कार्यक्रम गर्न अन्य पालिका जानुपर्ने बाध्यता छ। त्यसको अन्त्यका लागि पनि यो महत्त्वपूर्ण हुने जनाइएको छ।
उपभोक्ताहरू रहनुभएकै यही वार्ड नम्बर 7 का बासिन्दाहरू हुनुहुन्छ। उहाँहरू वन क वर्ग क्षेत्रको उपभोक्ता हुनुहुन्छ यस वरिपरिको। उहाँहरूको एकदमै राम्रो उल्लेखनीय उपस्थिति छ। हामीलाई यो कार्यमा यहाँसम्म सहयोग दिनुभएको सम्पूर्णलाई धन्यवाद।
जङ्गली हात्तीको जोखिम रहने भएका कारण यस क्षेत्रमा इलेक्ट्रो फेन्सिङ गरेर सुरक्षित गर्ने तयारी रहेको जनाइएको छ। चिल्ड्रेन पार्कदेखि स्विमिङ पुल, पोखरी र शान्त स्थान भएका कारण जो कसैलाई पनि आकर्षित गर्न सकिने तथा यसको संरक्षण गर्न सके स्थानीयले रोजगारी समेत प्राप्त गर्न सक्ने देखिएको छ। एभी न्युज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
गुल्मी अस्पतालमा मृगौला रोगीहरूको लागि हेमोडायलाइसिस सेवा सुरु भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले हेमोडायलाइसिस सेवाको शुभारम्भ गरेका हुन्। मन्त्री खनालका अनुसार यस वर्ष लुम्बिनी प्रदेशका 6वटा अस्पतालमा डायलाइसिस सेवा सुरु भएको छ। रेसुङ्गा नगर प्रमुख खिलध्वज पन्थीले हेमोडायलाइसिस सेवा सुरु भएपछि गरिब र विपन्न नागरिक सबैभन्दा धेरै लाभान्वित हुने बताए। डायलाइसिस सेवाको लागि अस्पतालमा 5वटा मेसिन रहेको गुल्मी अस्पतालका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले जानकारी दिए। डायलाइसिस सेवाको लागि अस्पतालमा हाल एक विशेषज्ञ डाक्टर र एकजना नर्सको व्यवस्था गरिएको छ। एउटा बिरामीले हप्तामा 2 पटक डायलाइसिस गराउनु पर्ने र एक पटकमा झन्डै 5 घण्टा समय लाग्ने बताइएको छ। अस्पतालमा अहिले हप्तामा 9 जनासम्मलाई डायलाइसिसको सेवा प्रदान गर्न सकिनेछ। झापाको मेचीनगर नगरपालिका 7 स्थित प्यारी भिट्टा बस पार्क सञ्चालनमा आएको छ। नगर विकास कोषको करिब 7 करोड 92 लाख रुपैयाँ ऋण सहयोगमा प्यारी भिट्टा बस पार्क निर्माण गरिएको हो। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको जग्गामा बस पार्क निर्माण गर्ने शर्तमा 2079 2059 सालमा स्थानीय ध्रुव शिवाकोटी, खगेन्द्र उप्रेती, तेज शिवाकोटी लगायतले करिब 3 बिघा जग्गा निशुल्क उपलब्ध गराएका थिए। पछि थप 3 बिघा 10 कट्ठा जग्गा प्राप्त गरी निर्माण कार्य सुरु गरिएको थियो। निर्माण कार्य पूरा भएको लामो समयपछि बस पार्क सञ्चालनमा आएको हो। बस पार्कमा वर्कसप, सर्भिस सेन्टर, सटरहरू, शौचालय र करिब 25 लाख रुपैयाँ बराबरको सोलर बत्ती जडान गरिएको छ। बस टर्मिनलको व्यवस्थापन र बस पार्कको पूर्ण सञ्चालनको लागि आगामी कार्ययोजना तयार गरी कार्यान्वयनको प्रक्रियामा अघि बढेको समितिले जनाएको छ। बस टर्मिनल व्यवस्थित भएसँगै मेची पुल र बजारमा देखिएको अस्तव्यस्तता हट्ने, यात्रु र सेवाग्राहीहरूलाई सहज हुनुका साथै ट्राफिक जाम हट्ने विश्वास गरिएको छ। बाँकेको कोहलपुरमा रहेको इलाका प्रहरी कार्यालयले जनमैत्री सेवा प्रवाह गर्न थालेको छ। प्रहरीप्रति जनताको विश्वास बढ्दै गएको छ। कार्यालय परिसरमा ज्येष्ठ नागरिक सहायता कक्ष, महिला तथा बालबालिका कक्ष स्थापना गरेर जनताको कामलाई सहज रूपमा गर्न थालेको छ।
इलाका प्रहरी कार्यालय अहिले नागरिक मैत्री बन्न थालेको छ। इलाका प्रहरी कार्यालयभित्र ज्येष्ठ नागरिक सहायता कक्ष, महिला बालबालिका कक्ष, नागरिक सहायता कक्ष स्थापना गरेर सेवाग्राहीको कामलाई निशुल्क रूपमा प्रवाह गरेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी सुन्दर तिवारी बताउँछन्।
निशुल्क निवेदन लेखेर गरेको प्रहरीले गरेको सहजीकरण किमान्तु यो पैसामा तुलना गर्न सकिँदैन। यो अनमोल छ, यो अर्थपूर्ण छ।
नागरिक सहायता कक्ष स्थापना भएपछि सेवाग्राहीलाई सजिलो भएको छ। त्यति मात्र होइन, इलाका प्रहरी कार्यालय परिसरभित्र कोहलपुरमा रहेका पर्यटकीय क्षेत्र र ट्राफिक जनचेतनामूलक सन्देश स्पष्ट देख्न सकिन्छ। नागरिकहरूलाई प्रवाह हुने सेवा पनि निरन्तर सुन्दर हुनुपर्ने लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी कुबेर कठायत बताउँछन्।
आफूलाई आम नागरिक जनमैत्री हुने कोसिस गरेको छ। अब यी सुन्दर चिजहरू बनिरहँदा यी भवन सुन्दर भवनमा नगरपालिका लगायत अन्य पालिकाहरू अन्य सरकारको चाहिँ लगानी रहिरहँदा अब यहाँबाट प्रवाह हुने सेवा प्रवाह हुने अझै सुन्दर हुन जरुरी छ।
प्रहरी जहिले पनि जनताको सेवामा लाग्ने हुँदा नागरिक र प्रहरी बीचको सम्बन्ध सुमधुर हुनुपर्ने र भोलिका दिनमा पनि यसले निरन्तरता पाउनेमा प्रहरी सङ्गठन विश्वस्त रहेको बाँके प्रहरी प्रमुख सुभाष बोहरा बताउँछन्।
भोलिका दिनहरूमा यस्तै राम्रा कामहरूलाई कन्टिन्यू दिनका लागि पनि त्यही किसिमका त्यही लेभलको लेभल अफ अन्डरस्ट्यान्डिङ भन्छ, लेभल अफ नलेजका कुराहरू हुन्छन्, लेभल अफ कोअर्डिनेसनका कुराहरू हुन्छन्, त्यही किसिमको दक्ष एउटा जनशक्ति भनौँ विशेष गरी कार्यालय प्रमुखको खाँचो पर्छ र त्यो पक्कै पनि अहिले सङ्गठनले सोचेको पनि छ, विचार गरेको पनि छ र त्यो विषयमा हामी असाध्यै गम्भीर पनि छौँ।
कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले आफ्नो कार्यकालभरि यसरी जनताले अनुभूति लिने खालका काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
शिक्षाका भवनहरू, स्वास्थ्यका भवनहरू, सुरक्षाका भवनहरू र आम नागरिकहरूको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनका निमित्त आम नागरिकले छिटो प्रत्याभूत हुने खालका संरचनाहरू निर्माण गर्नु वास्तवमा आजका दिनमा हाम्रो प्राथमिकता हो कि भन्ने मलाई चाहिँ अनुभूति हुन्छ।
राजनैतिक दलहरूले कर्मचारीलाई सहज रूपमा काम गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल बताउँछन्।
नियामक निकायहरूलाई राजनीतिक वातावरणले फेभरेबल हुनुपर्छ। नियामक निकायहरूलाई तपाईँ जति बढी काम गर्ने वातावरण बनाइदिनुहुन्छ त्यति राज्यमा सुशासन आउँछ, जनताले अनुभूत गर्छन्।
हुमहरि भट्टराई, कोहलपुर।
नेपाल रेडक्रसका पदाधिकारीले कानूनी आधार बलियो बनाउन रेडक्रसको ऐन आवश्यक रहेको बताएका छन्। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सुदर्शन प्रसाद नेपालले रेडक्रसको कानून नै नहुँदा समस्या भएको बताएका हुन्। संघीय संरचना अनुसार काम गर्नेलाई पनि रेडक्रस ऐन आवश्यक रहेको अध्यक्ष नेपाल बताउँछन्। नेपाल रेडक्रस सोसाइटी 2021 यता संस्थाको विधान अनुसार चलिरहेको छ, तर यसको छुट्टै ऐन छैन। अन्तर्राष्ट्रिय रेडक्रस अभियानका आधारभूत सिद्धान्त अनुरूप कार्य गर्ने स्वायत्त स्वयंसेवी सहायता प्रदान गर्ने संस्था देश संघीय संरचनामा गएपछि भने अलमलमा परेको छ। अल्पकालीन रणनीति अनुसार काम गरे पनि स्पष्ट कानून नहुँदा प्रदेश र स्थानीय सरकारसँग काम गर्न, समन्वय गर्न असजिलो भएको रेडक्रसको भनाइ छ। सिराहामा राष्ट्रिय परिचय पत्रको लागि अझै धेरैको विवरण सङ्कलन हुन बाँकी रहेको देखिएको छ। राष्ट्रिय परिचय पत्र विवरण सम्बन्धमा भएको अन्तर्क्रिया कार्यक्रममा 1,81,804 जनाको मात्रै विवरण संकलन भएको जानकारी दिएको हो। जिल्लामा 7,39,953 जनसङ्ख्या मध्ये 16 वर्षमाथिका नागरिकता बाहेक नागरिकहरूमध्ये लगभग 4,80,308 जना रहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक मुकेश कुमार केशरीले जिल्लामा अझै 2,98,504 जनाको राष्ट्रिय परिचय पत्रको लागि फारम भर्न बाँकी रहेको जानकारी दिए। सिराहा जिल्लाका वितरण संकलनका लागि 17 स्थानीय तह जसमा 164 वडामा विवरण दर्ता स्टेशन 62 वटा सञ्चालनको तयारी छ। विभिन्न सरकारी कार्यको लागि एउटै परिचयबाट काम हुने भएकाले राष्ट्रिय परिचय पत्र बनाउन कार्यक्रममा सहभागीले आग्रह गरे। पाँचथरको कुमिया गाउँपालिका 1 स्थित खाल्टे माध्यमिक विद्यालयमा अक्षय कोष स्थापना गरिएको छ। आइतबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच 2,50,000 रुपैयाँको अक्षय कोष स्थापना गरिएको हो। विद्यालयबाट सेवानिवृत्त भएका प्रधानाध्यापक एगेन्द्र बहादुर खड्काले परिवारको स्मृतिमा अक्षय कोष स्थापना गरेका हुन्। खड्काले स्वर्गीय बुबा र आमाको स्मृतिमा खड्क पद्मा खड्का स्मृति अक्षय कोष स्थापना गरेका छन्। मोरङ र पाँचथर जिल्लामा 34 वर्षसम्म शिक्षण पेसामा आबद्ध भएका खड्का 2080 वैशाखबाट सेवानिवृत्त भएका थिए। गाउँपालिकाका कार्यवाहक अध्यक्ष देवेन्द्र कुमार लावतीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा खड्काले महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै प्रशंसा गरे। गाउँपालिकाले सामुदायिक विद्यालयमा लगानी गर्दै आएको बताउँदै दाताको सहयोगले शैक्षिक क्षेत्रको गुणस्तर सुधारमा थप बल पुग्नेमा विश्वस्त भएको बताए। पर्साको पटेवा सुगौली गाउँपालिका वडा नम्बर 2 को चाफी गाउँमा जंगली हात्तीले आतंक मचाएको छ। गैराती जंगली हात्तीले 4-5 जना गरिब असहायको घर तोडफोड गर्नुका साथै अन्नपात नगदे बालीमा क्षति गरेको हो।
दर्शकबिन, अहिले म पर्सा जिल्लाको दुर्गम मानिनेको पटौरा सुगौली गाउँपालिका वडा नम्बर 2 को चाफी गाउँमा म अहिले आएको छु। चाफी गाउँमा विगत एक हप्तादेखि यहाँ जङ्गली हाथीको आतङ्क माचिएको छ।
विगत 3-4 महिनादेखि नै हामीलाई एकदमै दुःख दिइरहेको छ। अब अहिले त विगत 3 दिनदेखिबाट चाहिँ एकदमै यो हात्ती त आक्रोशित भएर आएर अब गाउँटोलमा चाहिँ पसेर होइन अचानक पस्दिने, घरहरू भत्काइदिने, अब सुतिरहेको अवस्थामा बालबच्चाहरू वृद्धहरू चाहिँ घरबाट बाहिर निस्किन नसक्ने अवस्था, रातभरि चाहिँ हामी जागा बसेर नपर्ने अवस्था होइन, एकदम चाहिँ त्राहिमाम जस्तो अवस्था आएको छ।
अब रातको टाइममा सबैजना हुन्छ अनि यसमा प्राय यो बालीहरू नष्ट गर्ने, घर घरमा छिर्ने र यसमा बेरीहरू भत्काएर धान खाने, यो विशेष गरी चाहिँ अहिले निर्कुञ्जबाट आएको हात्तीले चाहिँ यस्तो भएको सर।
यहाँ विभिन्न घरहरू भत्काइएको छ। यहाँ मेरो पृष्ठभूमि यहाँ देख्न सकिन्छ, यो हात्ती हिजो छाडी अस्ति आएर राति यहाँ मान्छे सुतिरहेको अवस्थामा हात्ती आएर ठुलो क्षति यहाँ गरिएको छ। यहाँ धन्नले मान्छे मारेन, मान्छे त बचे, तर यहाँ घर पुरै नष्ट गरिएको छ। त्यसै गरी यहाँ काउली खेती र केरा खेतीहरूमा समेत क्षति गरिएको छ। उखु बारीहरू
काउली पनि नष्ट गरिहा, कतिचोटि केरा नष्ट गरिहा, केरा लगाएको छ हामीले। अब यहाँ केराहरू सब काउलीहरू छ।
यो
अब घरमै आएर घरै भत्काउन लाग्यो, घरको टिनै उक्कायो।
घरमा हात्ती आयो, मान्छे सुतेको थियो, मान्छेलाई त झन्डै मारेन, मान्छे निस्केर भाग्यो। अब घरमा भएको चामल धान बोक्यो, खायो, घर भत्कायो।
यस्तो मानवीय कष्टकर जीवन बिताइरहेका यहाँका स्थानीयहरूलाई अहिलेसम्म पर्सा वनजन्तु आरक्षण या तपाईँको निकुञ्जलय या पर्सा जिल्ला डिभिजन वन कार्यालयले समेत कुनै किसिमको चासो अहिलेसम्म लिएको छैन।
म यहाँ आएको लगभग 17 वर्ष भयो हैन, तर हात्तीहरू चाहिँ बचाउन आउँथ्यो, दुःख दिएको थिएन। अहिले यही एउटा सुट काट्छ भन्छ, दार काट्छ भन्छ, मेरो पनि घरमा क्षति भयो।
यहाँको हाम्रो रेन्जर पोस्टर उहाँहरू हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ निर्गुञ्च नजिकै हुनुहुन्छ होइन, उहाँ चाहिँ यहाँ पनि छ। यो उहाँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यसरी आइसक्यो, अब दिन दिन दिनमै आइरहेको भएको छ, दिन जस्तै अब एक दिन दुई दिन एक दिन दुई दिनमा यहाँ आइरहेको निस्किरहनु छ, सायद रातभरि नै मान्छे सुत्न अब अवस्था छ। त्यो कारणले उहाँहरूले चाहिँ के गर्नु पर्यो भने यस्तो मेसेज उहाँहरूलाई थाहा हुन्छ, सायद यो ठाउँमा यति पुगेको छु भनेर उहाँहरूलाई मेसेज पाउने बित्तिकै तुरन्त आउनु भएर उहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ नि त।
यो खास गरी यहाँको निकुञ्ज पर्सा जिल्ला आरक्षण कुञ्जले समयमा बौलाएको हात्तीलाई नियन्त्रण गरेर अनि त्यसलाई जङ्गलमा लगेर छोडिदिएको भए यहाँ यस्तो ठुलो दुर्घटना हुँदैन। आउने दिनमा पनि यस्ता कुनै मानवीय क्षति पनि हुन सक्छ। यहाँका मान्छेहरू रातभरि जागराम गर्ने गरेको छ। एबी न्युज खबरका लागि पर्साबाट ग्यासु मिया देवान, पटोरा सुगौली, वार्ड नम्बर 2 चापी।
मध्य प्रदेशकै गौरवको आयोजना मानिएको बर्दिवास मेडिकल कलेज निर्माणमा एकपछि अर्को शर्त, समस्या र चुनौती थपिएको छ। सर्वोच्चको आदेशले हर्षित भएकाहरू मन्त्री परिषदको शर्तसहितको निर्णयले विस्मातमा परेका छन्।
निर्माणको प्रारम्भिक चरणमै वातावरणमा पर्ने प्रभावको विषयलाई लिएर कलेज विरुद्ध 2078 माघ 3 गते अदालतमा रिट निवेदन दायर भएपछि यसको काम 2 वर्षपछि धकेलिएको थियो। सर्वोच्च अदालतले 7 बुँदे शर्तसहित 2080 सालमा जेठमा बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना विरुद्ध परेको यो रिट निवेदन खारेज गरेपछि निर्माण प्रक्रियाले गति लिने आशा पलाएको थियो। सर्वोच्चको त्यही शर्तलाई आधार बनाएर माघ 3 गते बसेको मन्त्री परिषदको बैठकले जारी गरेको 13 बुँदे शर्तात्मक आदेशले कलेज पूर्वाधार निर्माणको प्रक्रियालाई थप जटिल र पेचिलो बनाएको छ।
बर्दिवास मेडिकल कलेज निर्माण आयोजना जब बन्ने भइसक्यो, अब यो मन्त्री परिषदबाट निर्णय पास भइसक्यो। यो बनिसकेपछि मध्य प्रदेशकै एउटा स्वास्थ्य क्षेत्रमा कायापलट हुने देखिएको छ र यो मध्य प्रदेशकै बिचको ठाउँ बर्दिवास नगरपालिकामा बन्नु बर्दिवास नगरपालिकाको स्थानीय सरकार लगायत यहाँका सम्पूर्ण नागरिक समाजहरूको लागि एकदमै अति नै महत्त्वपूर्ण विषय रहेको छ।
बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनालाई शर्तहरू पालना गर्ने गरी महोत्तरीको बर्दिवास नगरपालिका 4 मा पर्ने माईस्थानको सामुदायिक वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र यो जग्गामा रहेका विभिन्न प्रजातिका 1967वटा रुख पोल हटाउन स्वीकृति दिने भनी मन्त्री परिषदले गरेको निर्णयलाई सरकारवालालाई कलेज निर्माण निल्नु न ओकल्नु अवस्थामा पुर्याएको हो।
मन्त्री परिषदको निर्णयबाट लामो समयदेखि रोकिएको बर्दिवास मेडिकल कलेजको काम अब सुरु अगाडि बढेको छ। तर त्यसको विविध प्रावधानहरू, त्यसका राखेको शर्तहरू चाहिँ अलिक झन्झटिलो देखिएको छ। हामीले त्यो झन्झटिलो शर्तलाई पुरा गर्नको लागि छिमेकी पालिकाका प्रमुखसँग छलफल गर्नेछौँ र यहाँका यो महोत्तरी जिल्लाका सम्पूर्ण स्थानीय पालिकाहरूसँग र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूसँग छलफल गरेर चाहिँ यो विषय टिप्नलाई हरसम्भव प्रयास गर्नेछौँ।
प्रदेश सांसदहरू तथा राजनीतिक दलका प्रतिनिधिहरूले मन्त्री परिषदले जारी गरेको शर्तमध्ये बुँदा नम्बर 4 संशोधन गर्नुपर्ने धारणा राखेका छन्।
हालसालै नेपाल सरकारको निर्णयबाट चाहिँ मेडिकल कलेज तोकिएकै ठाउँमा निर्माण हुन लागेर आम बर्दिवासवासीहरू खुसी छन् र आसपासको मध्य प्रदेशकै सरकारी कलेज एकमात्र सरकारी चाहिँ मेडिकल कलेज स्थापना हुन लागेकोले मध्य प्रदेशकै आठवटै जिल्लाका मान्छेहरू चाहिँ सेन्टर पर्ने भएको हुनाले बर्दिवासलाई चाहिँ बढी खुसी व्यक्त गरेका छन्।
बजेट विनियोजित भएपछि 2076 साल वैशाख 18 गते बर्दिवासमा मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाको विधिवत कार्यालय स्थापना भयो। लगतै बर्दिवास नगरपालिकाले कलेज निर्माणका लागि बर्दिवास 4 स्थित माईस्थान सामुदायिक वन अधीनको करिब 52 हेक्टर जग्गामा स्थल निर्धारण गरेको थियो। कलेजको गुरु योजना निर्माण, वातावरणीय अध्ययन प्रतिवेदन, निर्धारित जग्गाको वातावरण अध्ययन मूल्याङ्कनमा 8 करोड रुपैयाँ खर्च भइसकेको छ। तर मेडिकल कलेज निर्माणले पूर्णता पाउने प्रश्न उब्जिएको छ।
खाद्य वस्तुमा प्रत्यक्ष निगरानी राखेर नियमन गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले अपेक्षा अनुसार काम गर्न सकेको छैन। सीमित जनशक्ति भएको कारण कार्य सम्पादन गर्न कठिनाई भएको कार्यालयको भनाइ छ।
आवश्यक दरबन्दी पूर्ति हुन नसक्दा नेपालगञ्ज कार्यालय अन्तर्गत एक डिभिजन कार्यालय र बाँके, बर्दिया, दाङ, प्युथान, रोल्पा, पूर्वी रुकुम जिल्लाका लागि 9 जना जनशक्तिले बजार अनुगमन तथा खाद्य अनुज्ञापत्र जारी गर्न कठिनाई भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज कार्यालयमा जनशक्ति कम भइरहेको बेला बजारमा खुल्ला रूपमा बिक्री हुने दुधलाई कडाइका साथ निगरानी राख्नुपर्ने उपभोक्ता अधिकारी कर्मी बताउँछन्।
खुल्ला बेच्ने नबेच्ने भन्न खोजेको होइन, तर मापदण्डका कुराहरूलाई पनि अलिकति यो कार्यालयले चाहिँ स्ट्रिक्टली फलो गरिदियो भने खुल्ला दुधबाट पनि हामी सामान्य दुईटा कुराहरू चाहिँ अनिवार्य हामीलाई हुनु पर्यो। एउटा पागल कुकुरले टोकेको भैँसीबाट गाईबाट आएको दुध सुरक्षित खान पाउनुपर्छ हामीले। एउटा टिबी भएको भैँसी गाईबाट चाहिँ आएको दुध चाहिँ सुरक्षित हुनु पर्यो। त्यो कसरी सुरक्षित गर्ने हो? कार्यालय प्रमुखको जिम्मा र कार्यालयकै जिम्मा कुरा।
जनशक्ति कम भएका कारण बजारमा हुने बेतिथि, उजुरी गुनासो, सरकारवाला निकायको अनुगमन, बजार अनुगमन तथा खाद्य अनुज्ञापत्र जारीदेखि नियमित कार्य समेत प्रभावित हुने गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जको भनाइ छ।
बजारमा कतै केही बेथिति भइरहेछ कि त्यो हेर्नुपर्ने हुन्छ। उजुरी गुनासो कति आइरहेको हुन्छन् त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। जिल्ला प्रशासनको कतिपटक अनुगमन हुन्छ, वाणिज्यको, यता भेटनरीको विभिन्न अनुगमनहरू भइरहेको हुन्छ, त्यहाँ पनि बोलाउँदाखेरि प्रतिनिधित्व देखाउनै पर्यो। विभिन्न स्थानीय निकायले पनि अनुगमन, अहिले त अनुगमनको विभिन्न के भन्छ स्थानीय निकायलाई पनि अधिकार प्रत्यार्जन भएको छ।
जनशक्ति अभाव हुँदा हुँदै पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले चालु आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिक अवधिमा 300 खाद्य नमुना विश्लेषण गर्ने लक्ष्य रहेकोमा 377 नमुना विश्लेषण गर्न सफल भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका खाद्य अनुसन्धान अधिकृतको भनाइ छ।
हालसम्म हामीले 1133वटा चाहिँ खाद्य नमुना विश्लेषण गरेका छौँ, जुन हाल चाहिँ 76% कुल वार्षिक लक्ष्यको 76% हुन जान्छ। यस्तै दाना नमुना विश्लेषण हामीले हालसम्म 56वटा गरेका छौँ। खाद्य अनुज्ञापत्र जारी, सिफारिस जारी तथा नवीकरण चाहिँ हामीले दोस्रो त्रैमासिक अवधिमा 65वटा र हालसम्म 112वटा उद्योगहरूले, खाद्य उद्योगहरूले अनुज्ञापत्र को सिफारिस अथवा नवीकरण गराउनु भएको छ।
दाङ जिल्ला मात्रै नभइकन पहाडी जिल्लाहरू प्युठान, रुकुम, रोल्पाहरूमा पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको, सूचना सन्देश प्रचार प्रसार भइरहेकोहरू रहेको छ। अनुज्ञापत्र लिई उद्योग सञ्चालन गर्ने क्रम वृद्धि भएको, अब पहाडी जिल्लाहरूमा रहेको घरेलु मझौला उद्योगहरूले पनि अनुज्ञापत्र लिने क्रम चाहिँ वृद्धि भइरहेको।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज अन्तर्गतका डिभिजन कार्यालय र जिल्लाहरूका जनशक्ति थप हुन सम्बन्धी मन्त्रालयको प्राथमिकतामा पर्न नसकेको दोस्रो समीक्षा गोष्ठीमा औल्याइएको थियो।
सहकारी सञ्चालकहरू हजारौं बचतकर्ताको अरबौं रुपैयाँ अपचलन गरी फरार भएको लामो समय भइसक्यो। 2 महिनाभन्दा बढी राजधानी केन्द्रित आन्दोलन गरे पनि बचतकर्ताका रकम फिर्ता हुने छाँटकाँट छैन। देशभरिका 150 सहकारी पीडित समूहले वृहत आन्दोलन गर्ने भएका छन्।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको आयोजनामा कान्ति भैरव पीडित बचतकर्ता संघर्ष समितिको व्यवस्थापनमा राजधानीमा देशभरका 150वटा सहकारी पीडित बचतकर्ताको वृहत भेला गरी सरकार र सहकारी पीडित संघर्ष समिति बीच भएको 7 बुँदे सहमति अलपत्र पर्न लागेको भन्दै पुनः एकपटक वृहत आन्दोलन गर्ने निष्कर्षमा पुगेको छ।
पीडितहरूको लागि बोल्नको लागि एउटा संस्था तयारी भएको छ। समग्र आज देशमा सहकारी पीडितहरू धेरै छ, धेरै बढ्दै गएका छन्।
छिमेकी भनेर हामीले बचत गऱ्यौँ। अब अहिले छिमेकीले चाहिँ हामीलाई एकदमै लात मारिरहेछ। हामीले विश्वासमा राखेको पैसा अहिले चाहिँ अविश्वास गरेर हाम्रो पैसा उनीहरूले अवचलन गरेर हामीलाई धेरै दुःख दिइरहेछन्।
विश्वासको आधारमा सहकारी बचत गरेको अहिले सहकारीका सञ्चालकले बैमान गरेर रकम फिर्ता नगरेपछि उजुरी दिनु परेको आन्दोलनमा जानुपर्ने बाध्यता आफ्नो बचत फिर्ता गराउन मर्न पनि तयार भएको सहकारी पीडितको भनाइ छ।
चैतसम्म हाम्रो पैसा फिर्ता गरिदिन्छु। अब यो चोर यो फाइनेन्सको यो के भन्छ सञ्चालकहरूलाई समातेर सिआइपीले पनि अब खै खोजेर सिआइपीको पनि हामीले कागजहरू सबै डकुमेन्टहरू पुऱ्याइसक्यो। अहिलेसम्म सिआइपीले पनि अत्तो पत्तो केही पनि छैन।
आजसम्म हामीले सरकारले कुनै पनि एङ्गलबाट हाम्रो चैत मसान्तभित्रमा पैसा आउँछ भन्ने खालको वातावरण देखिएन। सरकारले त्यस्तो वातावरण बनाएको कुनै पनि देखिएन। त्यस कारणले अब हामीले चाहिँ अरू पहिलाभन्दा पनि अझै खरो ढङ्गले चाहिँ हामी आन्दोलनमै उत्रिएर हामीले यो आन्दोलन चाहिँ अब कसरी जाने भनेर यो आन्दोलनमै उत्रिने वातावरण बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
आन्दोलनको दौरानमा सहकारी पीडितहरूले सहकारी पीडितको संस्था खडा गर्न पाएको अहिले देशभर लाखौं जनता सहकारीबाट पीडित भएको हुँदा अब आन्दोलनभन्दा अर्को विकल्प नभएको पीडितको भनाइ छ।
जुन आन्दोलनले सरकारलाई अबको बेलामा यो निर्णय गर्न बाध्य बनाउनेछ र हामी सङ्घर्षको कार्यक्रमहरू, सशक्त सङ्घर्षको कार्यक्रमहरू लिएर सडकमा आन्दोलनमा जाँदैछौँ।
हाम्रो चैतसम्म बचत फिर्ता हुन्छ भनेर चाहिँ हामीले अब सहकारी मन्त्रीको मुखबाट सुनेर हामीले आन्दोलन छोडेर आयौँ, तर अहिलेसम्म हामीलाई फिर्ता दिने भन्ने कुरा भएको छैन।
सरकारले सहकारी संस्थालाई हलुका रूपमा दर्ता गर्न दिने यसको नियमन अनुगमन गर्ने निकाय फितलो भएको कारणले आज लाखौं बचतकर्ताहरू सहकारी संस्थाका सञ्चालकबाट ठगिएका छन्।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पर्ख र हेरको नीति अनुसार सरकारलाई दबाब दिने राजधानी केन्द्रित आन्दोलन गर्ने तयारी पनि सँगसँगै गरेको छ।
अबको पालो एभिन्युज एट बिजनेस। ठेक्का लिएर समयमै निर्माण सम्पन्न नगर्ने 22 कम्पनी कालो सूचीमा परेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न निकायहरूका सिफारिसमा एकै पटक 22 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। विभिन्न निकायहरूले नाम पठाएअनुसार विभिन्न निर्माण कम्पनीहरूलाई 1.5 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। 4वटा कम्पनीलाई 3 वर्ष, एउटालाई 2.5 वर्ष, 4वटालाई 2 वर्ष, 5वटालाई 1.5 वर्ष र बाँकी 8वटा कम्पनीलाई 1 वर्ष कालो सूचीमा राखिएको छ। कालो सूचीमा राखिएको अवधिभर उक्त निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूले सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। भारतसँग जोडिएको महोत्तरीको 38 किलोमिटरको खुला सिमानामा अवैध निकासी पैठारीका घटना बढेका छन्। सुरक्षाकर्मीको असहयोग भएको आरोप लागिरहँदा प्रहरीले बेला बेलामा ठूलो परिमाणमा तस्करीका सामान जफत गरेर भन्सारलाई बुझाएको हो। महोत्तरीको सम्सी, पोखरभिण्डा, रघुनाथपुर, कटैया, बथनाहा, मटिहानी, मलिवारा, खैरबनी लगायतका नाका भएर भन्सार छली नेपाल भित्राइएको कपडाहरू, मदिरा, मोटर पार्ट्स, खाद्यान्न लगायतका सामानहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले पछिल्लो समय दैनिक नियन्त्रणमा लिन थालेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीले 2 भारतीय नम्बरको मोटरसाइकल र टेम्पोसहित भन्सार छलेर ल्याएको 21,28,300 मूल्य बराबरको विभिन्न कपडाहरू र 2वटा बोलेरो र 4वटा ट्रकमा अवैध रूपमा भन्सार छली लैजाँदै गरेको अवस्थामा 19,000 किलो प्याज र 200 बोरा सिमेन्ट नियन्त्रणमा लिएको छ। प्रहरीले यति ठूलो परिमाणको सामान भन्सारमा बुझाए पनि त्यसको 3 गुणाभन्दा बढी तस्करी हुने गरेको दावी छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
अर्घाखाँचीको पाणिनीमा शीत भण्डारमा राखेका सुन्तलाहरू कुहिएर नष्ट भएपछि किसान चिन्तित बनेका छन्। पाणिनी गाउँपालिका 2 पोखरा थोकमा रहेको शिवशक्ति शीत भण्डारणमा पाणिनीको सिमले र पोखरा थोकका कृषकले राखेको 90 मेट्रिक टन मध्ये 63 मेट्रिक टन सुन्तलाका दानामा ढुसी लागेर नष्ट भएको हो। शीत भण्डारणमा राखेका 63 मेट्रिक टन सुन्तला कुहिएपछि 90 रुपैयाँ प्रति केजीमा सुन्तलाको हिसाब गरे पनि कृषकहरूले झन्डै 56,70,000 रुपैयाँ घाटा बेहोर्नु परेको छ। कृषकहरू मानबहादुर श्रेष्ठ, चिरञ्जीवी पौडेल, रेवती राज पौडेल र खगेन्द्र पौडेलले शीत भण्डारणमा स्थानीय स्तरका उत्पादन भएको 4500 क्यारेट अर्थात् 90 टन सुन्तला राखेका थिए। शीत भण्डारणमा राखेपछि बेमौसमी समयमा महँगो बिक्री गर्ने उद्देश्यले राखेका सुन्तलामा ढुसी लागेपछि आफूहरूलाई ठूलो घाटा परेको कृषकहरूको भनाइ छ। कृषि विकास निर्देशनालयको टोलीले सुन्तला कुहिएको बारेमा जानकारी लिन सुरु गरेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बांग्लादेशमा हुने अन्डर-19 साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ सहितले एन्फा कम्प्लेक्समा भएको कार्यक्रममा खेलाडीहरूको विदाई गरेका हुन्। उमेर समूह खेलेका खेलाडीको बाहुल्यता रहेको टोलीले उपाधि जित्ने लक्ष्य राखेको छ। 2 फेब्रुअरी ढाकामा सुरु हुने प्रतियोगितामा 4 टिम रहेका छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। नेपालले 2 फेब्रुअरीमा घरेलु टोली बांग्लादेशसँगको खेलबाट प्रतियोगिता सुरु गर्नेछ। फेब्रुअरी 4मा भुटानसँग खेल्ने नेपालले फेब्रुअरी 6मा भारतसँग खेल्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा भारत र भुटान आम्ने सामने हुनेछन्। यसपटक बांग्लादेश, नेपाल, भारत र भुटानले सहभागिता जनाउँदा पाकिस्तान, श्रीलङ्का र माल्दिभ्स अनुपस्थित छन्। सहभागी 7 टोलीले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोलीले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। अबको पालो खास खास खबर।
पाँचथरमा 25 दिनको नाबालिग सहित आइतबारदेखि बेपत्तामा मृत भेटिएकी छिन्। पाँचथरको याङ वरक गाउँपालिका गणेश चोक छेउ ढाड गाउँकी 26 वर्षीय यमुना भुर्तेल चापागाईको शव तमोर नदी किनारमा भेटिएको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। श्री एयरलाइन्सले नेपालगञ्जबाट चीनको तिब्बत स्थित कैलाश पर्वत तथा मानसरोवरको माउन्टेन लाइट फ्लाइट सुरु गरेको छ। नेपालको इतिहासमै पहिलो पटक नेपालगञ्ज विमानस्थलबाट मानसरोवर दर्शनको लागि पर्वतीय क्याप्टेन प्रफुल्ल वैद्य तथा क्याप्टेन राजेश श्रेष्ठको नेतृत्वमा 44 जना यात्रु र चालक दल 5 जना समेत उडान गरिएको हो। बिहिबारदेखि स्थिर सुनको मूल्य सोमबार तोलामा 300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,18,300 र तेजाबी सुन प्रति तोला 1,17,750 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर 1405 रुपैयाँमा कारोबार भइरहेको छ। शहीद सप्ताह अन्तर्गत आज शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दको सम्झना गरिँदैछ। माघ 10 गतेदेखि सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज शोभा भगवतीमा गंगालाल र दशरथ चन्दको शालिगमा पुष्पगुच्छ अर्पण गरी सम्झना गरिएको हो। अबको पालो एबी न्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतः सफा रहेको छ। दिउँसो तराईका अधिकांश स्थानहरूमा हुस्सु लाग्ने बताइएको छ। साथै देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:41 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।